प्रभुले तपाईलाई आशिष दिनुभएको होस् र परमेश्वरको जीवित वचन म पढ्न गइराखेको छु। आज 2082 साल असोजको 4 गते रहेको छ र मैले हितोपदेशको पुस्तक प्रत्येक गतेको दिन प्रत्येक सोही अध्याय पढ्ने निर्णय लिएको छु र तपाईहरूले पनि त्यसरी आफ्नो बाइबल अध्ययन गर्न सक्नुहुन्छ, किनभने हितोपदेशमा ज्ञान र बुद्धिका कुराहरू राखिएका छन्। र यहाँनिर यसरी लेखिएको छ, बुद्धि अति श्रेष्ठ हो। 4 अध्यायको 1 पदमा, हे मेरो छोराहरू हो, आफ्नो बुबाको अर्ती सुन, यसमा ध्यान देऊ र समझशक्ति प्राप्त गर, किनकि म तिमीहरूलाई उत्तम शिक्षा दिन्छु, यसै कारण मेरा अर्तीहरूलाई नत्याग। जब म आफ्ना बुबाको घरमा एक ठिटो थिएँ, कलिलै अवस्थाको र मेरी आमाको एकमात्र छोरा, उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरो पुरा हृदयले मेरो वचन पक्रिराख, मेरा आज्ञाहरू पालन गर र त जिउनेछस्। बुद्धि प्राप्त गर, समझशक्ति प्राप्त गर, मेरा वचनहरू नबिर्सी र तिनीहरूबाट तर्किएर नजा। बुद्धिलाई नत्याग र त्यसले तँलाई सुरक्षित राख्नेछ। त्यसलाई प्रेम गर र त्यसले तँमाथि हेरचाह गर्नेछ। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तँसँग भएका सबै कुराले आफ्नो मूल्य चुकाउनु। 7 पदलाई म फेरि पढ्छु। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तँसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समझशक्ति प्राप्त गर। त्यसलाई कदर गर र त्यसले तँलाई उच्च पार्नेछ। त्यसलाई अँगाल र त्यसले तँलाई आदर दिनेछ। त्यसले तेरो शिरमा अनुग्रहको माला पहिराइदिनेछ र महिमाको शिरपेच प्रदान गर्नेछ। मैले यो पूर्ण जीवन बाइबल अध्ययनबाट यो बाइबल अध्ययन गरिराखेको छु। यतिखेर 10 पदमा लेखिएको छ, सुन हे मेरो छोरा, मैले भनेका कुरा ग्रहण गर र तेरो जीवन दीर्घायु हुनेछ। म तँलाई बुद्धिको बाटो सिकाउँछु र सोझा बाटोमा डोर्याउँछु। तँ हिँड्दा तेरा पाइलाहरू अट्किने छैनन् र डुगुर्दा लरबरिने छैनस्। अर्तीलाई समातिराख, त्यसलाई उम्किन नदे, त्यसलाई राम्ररी पालन गर, किनभने त्यो तेरो जीवन हो। दुष्टको मार्गमा खुट्टा नहाल अथवा दुष्ट मानिसहरूको चालमा नहिँड। त्यसलाई त्यागिदे, त्यसमाथि तेरो पाइला नराख, त्यसबाट तर्केर आफ्नै बाटो लाग। किनभने दुष्टहरू खराब काम नगरुन्जेल सुत्न सक्दैनन्, कसैको पतन नगरुन्जेल तिनीहरूलाई निद्रै लाग्दैन। दुष्टता तिनीहरूको भोजन र उपद्रव र तिनीहरूको पिउने पदार्थ हो। धर्मीको चाल प्रभातको प्रथम चमक जस्तै हो, त्यो मध्य दिन नहुन्जेल झन्झन चहकिलो हुँदै जान्छ। तर दुष्टहरूको चाल चाहिँ घोर अन्धकार जस्तो हो। केले आफ्नो पतन हुँदैछ सो तिनीहरू जान्दैनन्। हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन। ती तेरो नजरबाट उम्केर जान नदे, तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वस्थ हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्तिर सोझै एक टक लगाएर हेरोस्। तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर। र ती मार्गहरू मात्रै रोज जुन निश्चित छन्। दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराबाट आफ्ना खुट्टा अलग राख। परमेश्वरले यो वचन पढाइमा अनि सुनाइमा आशीर्वाद दिनुभएको होस्। तपाईँहरू जो जतिजनाले यो वचन सुन्नुभएको छ, तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र यो वचनलाई व्याख्या गर्न लाग्यौँ भने धेरै लामो समय जान्छ। तर पनि यहाँनिर 20 पददेखि 23 पदसम्म म फेरि पनि पढ्नेछु, म यसलाई व्याख्या गर्ने छैन। यहाँनिर यो अध्यायकै मेरो लागि चाहिँ महत्त्वपूर्ण कुरा छ। हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन। यो हामी सबैजनाको निम्ति हुन्छ। ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वस्थ हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हवस्, धन्यवाद।